दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा जारी गतिरोध अन्त्य र एमसीसीबारे रणनीति बनाउन सर्वदलीय बैठक आह्वान गरेका छन्। सर्वदलीय बैठक आइतबार अपराह्न 4 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्नेछ। प्रधानमन्त्री देउवाले बोलाएको सर्वदलीय बैठकमा एमाले सहभागी नहुने भएको छ। सभामुखको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै एमाले बैठकमा सहभागी नहुने भएको हो। एमाले विगत लामो समयदेखि संसद अवरुद्ध गर्दै आएको छ। एमसीसीबारे राजनीतिक दलहरू विभाजित हुँदा संसदमा टेबल हुन सकेको छैन। एमसीसी मुख्यालयले एमसीसी अनुमोदन गर्न नेपाल सरकारले प्रतिबद्धता जनाइसकेको भन्दै पर्खेर बसेको छ। संसदमा जारी अवरोध हटाउन र एमसीसीका विषयमा थप निर्णय गर्न बैठक डाकिएको प्रधानमन्त्री सचिवालयले जानकारी दिएको छ। यस्तै नयाँ डेडलाइन घर्किन लाग्दा पनि सत्तारूढ दलहरूभित्र अमेरिकी आर्थिक सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीबारे कायम अन्यलता चिरिन सकेको छैन। पाँच दलीय गठबन्धन बीच सम्झौताका विषयमा एकमत हुन नसक्दा अन्यल नै रहेको नेताहरूको भनाइ छ। सत्तारूढ दलहरूबीच प्रतिनिधि सभामा एमसीसीलाई अघि बढाउने या नबढाउने भन्नेमा एकमत छैन। प्रधानमन्त्री तथा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र जनता समाजवादी पार्टी जसपा सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई संसदमा एमसीसीको प्रस्ताव अघि बढाउनु पर्ने पक्षमा छन्। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी सम्झौताका पक्षमा खुलेका छैनन्। सरकारले भने अब बस्ने संसद बैठकमा एमसीसी अघि बढाउनु पर्ने भन्दै गठबन्धनका नेताहरूमाथि दबाव बढाएको छ। उक्त सम्झौताका बारेमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग पनि देउवा सरकारले छलफल गरेको छ। शुक्रबार प्रधानमन्त्री देउवा र प्रचण्डबीच भएको भेटवार्तामा यस विषयमा छलफल गर्ने गरी सर्वदलीय बैठक बोलाउने विषयमा छलफल भएको स्रोतले बताएको छ। देउवाले गठबन्धनका नेताहरूलाई एमसीसी अगाडि बढाउनु पर्ने भन्दै प्रस्ताव गरेका थिए। तर प्रचण्ड नेपालले गठबन्धन बीचको सहमति बिना अघि नबढ्न सुझाव दिएका छन्। उनीहरूले सहमति बिनै संसदमा सम्झौता आए के गर्ने भन्ने बारे पार्टीभित्र छलफल गरिसकेका छन्। नेकपा एकीकृत समाजवादीका संसदीय दलका प्रमुख सचेतक जीवनराम श्रेष्ठले एमसीसी संशोधन गरेर मात्रै अगाडि बढाउनु पर्ने पार्टीको धारणा रहेको बताए। नेकपा माओवादी केन्द्रले पनि संशोधन गरेर मात्रै सम्झौता अगाडि बढाउनु पर्ने बताइरहेको छ। बैठकमा संसदमा सहभागी सबै दलका शीर्ष नेताहरूलाई बोलाइएको छ। विगत लामो समयदेखि नेकपा एमाले अवरोध गर्दै आएकाले दुवै सदनका काम कारबाही प्रभावित हुँदै आएका छन्। शुक्रबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री देउवासँगको भेटमा मुलुकको समसामयिक राजनीतिक विषय तथा संसद अवरोध खुलाउने लगायतका विषयमा दलहरूबीच समान धारणा बनाउने उद्देश्यका साथ सर्वदलीय बैठक बोलाउन आग्रह गरेका थिए। उता नेकपा एमाले नेकपा एकीकृत समाजवादी पार्टीलाई बोलाएको कुनै पनि बैठकमा नजाने भन्दै सर्वदलीय बैठकमा पनि नजाने निर्णय लिएको छ। संसदमा प्रमुख प्रतिपक्षी दल समेत रहेको एमाले आजको सर्वदलीय बैठकमा सहभागी नहुने बताएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले आजका लागि सर्वदलीय बैठक बोलाएका छन्। तर एमाले भने माधव नेपाल सहभागी भएको बैठकमा नजाने बताएको हो। उक्त सम्बन्धमा एमाले महासचिव शङ्कर पोखरेलले भनेका छन्, एमाले मान्यता नदिएका दलहरू उपस्थित हुने बैठकमा हामी सहभागी हुँदैनौँ। सर्वदलीय बैठकमा को को उपस्थित हुन्छन् भन्ने कुराले हामी उपस्थित हुने र नहुने भन्ने भर पर्छ। हामीले मान्यता नदिएका नगरेकाहरूलाई बोलाए त हामी कसरी उपस्थित हुने? सरकारले एमसीसी बारे साझा धारणा बनाउन सर्वदलीय बैठक आह्वान गरेको हो। एमालेको अवरोधका कारण संसद समेत चल्न सकेको छैन। राष्ट्रपति विद्यादेवी भण्डारीले यही पुस 6 गतेका लागि बैठकको आह्वान गर्नुभएको हो। यसैबीच नेकपा एमालेका नेता भीमबहादुर रावलले पार्टीको सल्लाहकार सदस्य बनाइएको भन्दै आपत्ति जनाएका छन्। पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पदमा उम्मेद्वार भएका रावल अध्यक्ष केपी शर्मा ओलीसँग पराजित भएपछि पार्टीमा जिम्मेवारीविहीन भएका थिए। अध्यक्षको उम्मेद्वार भए पनि केन्द्रीय सदस्य पनि उम्मेद्वार बन्न मिल्ने पार्टीको व्यवस्थामा रावलले रुचि नदेखाएपछि उनलाई सल्लाहकारमा राखिएको थियो। तर उनले यो विषयमा आफूलाई सोध्दै नसोधी पदको टीका किन लगाइयो भन्दै प्रश्न गरेका छन्। उनले भने, मलाई नेकपा एमालेको केन्द्रीय सल्लाहकार परिषदको सदस्य बनाइएको समाचार सुनियो। यो सत्य हो भने मलाई सोध्दै नसोधी कुनै पदको टीका लगाइदिनु आपत्तिजनक छ। यस्तो टीके प्रणाली जनताको बहुदलीय जनवाद र लोकतान्त्रिक मान्यताको विपरीत हुन्छ। यस्तै नेकपा एमालेका नेता भीम रावलले एमाले रक्षाका लागि आफू जस्तोसुकै त्याग गर्न तयार रहेको बताएका छन्। बन्नीगढी जयगढ गाउँपालिकाको जयगढमा एमाले कार्यकर्तालाई सम्बोधन गर्दै नेता रावलले व्यक्तिगत भन्दा पार्टी महत्त्वपूर्ण भएको भन्दै एमालेलाई जीवित राख्न आफू जसोसुकै त्याग गर्न पनि तयार रहेको बताएका हुन्। तर कसैले पाखा लगाउन खोजेमा भने त्यसको परिणाम राम्रो नहुने उनले चेतावनी दिए। रावलले सम्पूर्ण कार्यकर्तालाई एकताको पक्षमा उभिन समेत आग्रह गरे। यसअघिका तिक्तता बिर्सेर एमालेलाई बलियो बनाउनेतर्फ सबैले लाग्नुपर्नेमा उनले जोड दिए। उनले अवसरवादी नेता तथा कार्यकर्ता अवसरको खोजीमा अन्यत्र गएको बताए। लामो समयसम्म एमालेमै बस्दा अवसर नपाएका नेता कार्यकर्ता एकताको पक्षमा रहँदा पटक पटक जिम्मेवारी पाएका नेता प्रलोभनमा परेको रावलले बताए। उता नेपाली काङ्ग्रेसको महाधिवेशनले थुप्रै सन्देशहरू दियो। त्यसैले काङ्ग्रेसको चौधौं महाधिवेशन एक प्रकारले ऐतिहासिक महत्त्वको बन्न पुगेको छ। यो महाधिवेशनको परिणामले काङ्ग्रेसको मात्रै नभएर नेपालको नेतृत्व निर्माण गर्ने आधार खडा गरेको छ। मूल नेतृत्वमा ठूलो जर्क नहोस् भनेर पुरानै नेतृत्वलाई निरन्तरता दियो। सँगसँगै काङ्ग्रेसको भविष्यको नेतृत्वमा चौथो पुस्ताका नेताहरूबाट हुनुपर्छ पनि भन्यो। त्यसैले असाध्यै ठूलो प्याराडाइम सिफ्ट भयो त भन्न सकिन्न, तर आफ्नो नेचर अनुसारको निर्णय भने भयो। माथि नेतृत्वमा उथलपुथल नहोस् भन्नेमा पनि महाधिवेशन प्रतिनिधिहरू सचेत देखिए भने भोलिको नेतृत्व पुराना मानिसहरूबाट चल्दैन पनि भन्ने भएको छ। काङ्ग्रेस पार्टी चलाउन आफूलाई अभ्यास गर भनेर चौथो पुस्तालाई अवसर दियो। नयाँ नेतृत्व आओस् भन्ने आम जनताको चाहना र मागलाई पनि महाधिवेशनले सम्बोधन गर्यो। जनताको चाहना महामन्त्रीमा नयाँ पुस्ता आओस् भन्ने हो छ भनेर महाधिवेशन प्रतिनिधिहरूले मत जाहेर गरे। अबको काङ्ग्रेस हिजो जसरी चलिरहेको थियो त्यसरी चल्दैन भन्ने अभिमत प्रकट भयो। महाधिवेशनले कार्यक्रममा काम गर्ने तरिकामा, जनतालाई दिने कार्यक्रमहरूमा र गतिविधिहरूमा जनताको चाहना प्रतिबिम्बित हुन्छ भन्ने सन्देश दियो। अर्को सन्देश हो, काङ्ग्रेसमा गोजीबाट टपक्क टिपेर दिएको आदेशले काम गर्दैन। पार्टीमा जुन लोकतान्त्रिक धार छ त्यो धारमा अडिग देखियो, किनभने यो परिणाम शीर्ष नेताहरूले चाहेका थिएनन्। अनि जसरी क्रियाशील सदस्य बन्छन् त्यो अनुसार त तलैबाट सबै सेटिङ भएर आएको छ। माथि नेताले भने जसरी भोटिङ हुन्छ भन्ने धेरैलाई लागेको थियो, तर त्यो बुझाइ यसपटक खण्डित भयो। त्यो बुझाइ खण्डित हुनुमा महाधिवेशन प्रतिनिधि नयाँ र साक्षर हुनु हो। आधाभन्दा धेरै महाधिवेशन प्रतिनिधि नयाँ थिए र 90% भन्दा धेरै शिक्षित र साक्षर थिए। अर्थात् नेपालको जस्तो अवस्था छ त्यसको प्रतिबिम्बित काङ्ग्रेस प्रतिनिधिमा पनि थियो। त्यसैले गोजीबाट निकालेर उम्मेद्वार बनाउँदैमा महाधिवेशन प्रतिनिधिले चुन्दैनन् भन्ने सन्देश दियो। काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो, कम्युनिस्टहरू जस्तो होइन भन्ने स्थापित गरिदिए। अर्को सन्देश हो, काङ्ग्रेसमा विचारको ठाउँ छ। यो महाधिवेशन त नेतृत्व चयनका निम्ति थियो, त्यसैले विचारले ठाउँ पाएन भन्ने आलोचना भयो। तर गगन थापा र विश्वप्रकाश शर्माले विचार प्रस्तुत गरे। नभन्दै विचार प्रस्तुत गर्ने नेता पुरस्कृत भए। काङ्ग्रेसमा विचारको महत्त्व छ भन्ने प्रमाणित भयो। नेपाली जनतालाई तुलना गर्ने अवसर पनि दियो। अस्ति भर्खर नेकपा एमालेको महाधिवेशन भयो। त्यो महाधिवेशन जसरी भयो र काङ्ग्रेसको महाधिवेशन जसरी भयो त्यसले आन्तरिक लोकतन्त्रको अभ्यासबारे सन्देश दियो। त्यस्तै गगन थापालाई पनि महाधिवेशनले अर्को महत्त्वपूर्ण सन्देश दिएको छ। जसरी गगन थापाले अभूतपूर्व मत पाउनुभयो त्यो म्यान्डेट आजसम्म काङ्ग्रेसलाई थिति र विधि अनुसार चलाउनु पर्छ भनेर निरन्तर आवाज उठाउनुको परिणाम हो। पार्टीभित्र लोकतान्त्रिक अभ्यास, तिथि र विधिका कुरा अनि एकबद्ध काङ्ग्रेस बनेर निरन्तर बोलेको कुरालाई अनुमोदन भएको छ। त्यसैले गगन थापाले सम्झौताहीन ढङ्गले आफ्नो प्रतिबिम्बतालाई कायम राखेर भोलिको नेतृत्वका लागि आफूलाई तयार गर्नुपर्छ भन्ने महाधिवेशनको सन्देश हो। उता प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वदलीय बैठक बोलाएका छन्। आइतबार दिउँसो 4 बजेका लागि बोलाएको बैठकको विषय भने खुलाइएको छैन। प्रधानमन्त्री देउवाको सचिवालयका अनुसार बैठकमा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलका शीर्ष नेता र पूर्व प्रधानमन्त्रीहरूलाई बोलाएको छ। स्रोतका अनुसार प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा बैठक सञ्चालन र मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्बन्धी सम्झौता अनुमोदनको विषयमा संसदमा भएका दलहरूसँग छलफल गर्न लागेका हुन्। सरकारले संसदको चालु अधिवेशनबाटै MCC सम्झौता पारित गर्ने तयारी समेत गरेको छ। तर नेकपा एमाले आफूले संसदहरूलाई गरेको कारबाहीलाई सभामुखले मान्यता नदिएको भन्दै संसद अवरोध गर्दै आएको छ। त्यस्तै सत्तारूढ गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी केन्द्र लगायतका दल MCC सम्झौता जस्ताको तस्तै पारित गर्न नहुने पक्षमा छन्। यसैबीच नेपाली काङ्ग्रेसको केन्द्रीय पार्टी कार्यालय सानेपामा खुलातर्फको 35 जना केन्द्रीय सदस्यको मतगणना जारी छ। शनिबार दिउँसो सुरु भएको मतगणनाको प्रारम्भिक नतिजा अनुसार शासक कोइरालाले सबैभन्दा बढी मत ल्याएर अग्रता कायम गरेका छन्। 13औं महाधिवेशनमा महामन्त्रीको उम्मेद्वार बनेर जितेका कोइराला यसपटक सभापतिको आकांक्षी थिए, तर काङ्ग्रेसका संस्थापन इतर समूहमा उनको उम्मेद्वारीको पक्षमा सहमति जुट्न नसकेपछि शासक सभापतिको उम्मेद्वारबाट पछि हटेका थिए। काङ्ग्रेसको निर्वाचन समितिले दिएको जानकारी अनुसार अहिलेसम्म शासक कोइराला 53 मत ल्याएर अग्रस्थानमा छन्। उनीपछि सबैभन्दा धेरै मत ल्याउनेमा उदय शमशेर राणा छन्। उनले अहिलेसम्ममा 44 मत मात्र प्राप्त गरेका छन्। त्यसैगरी रामहरि खतिवड़ाले 43, रमेश लेखकले 42 र एमपी साउदले 37 मत ल्याएका छन्। काङ्ग्रेसको 35 जना खुल्ला केन्द्रीय सदस्यका लागि 99 जना उम्मेद्वार बनेका थिए।